जय जय श्रीमन्नारायण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्वन्दानुगम्यं वन्दे विष्णु भयभयहरणं सर्वलोकैकनाथनम्। सम्पूर्ण सूत्रबद्ध कवचहरूलाई प्रणाम गर्दै आजको गुरुवाणी छ। जगतको सञ्जय पेडा र पीडाको कुरुक्षेत्र बन्द सत्रमा भनेको छ। दोहोऱ्याइदिएँ मैले। जगतको सञ्जय पेडा र पीडाको कुरुक्षेत्रमा बन्द सत्र। 1 यो सत्य हो, 2 यो सत्य हो, 3 यो सत्य हो, 1000 यो सत्य हो, एकामुनि 8 सत्य हो, 1.1 8 सत्य हो भनेर गुरु आचार्य प्रशान्त मनोवैज्ञानिक विश्व चिकित्सक सङ्घबाट भारतबाट लिएको छु। यहाँ के भनेको त भने सञ्जय भनेर गुरुले पवनलाई, हावालाई सम्झनुभयो, स्मरण गर्नुभयो सञ्जय भनेर यसमा। र पेडा भनेर गुरु खानामा भन्नुहुन्छ कि केवल आचार्य प्रशान्तको भिडियो हेर्दा त म पेडा भनेर चाहिँ सब सर्वत्र खानेकुराहरूलाई भन्नुहुन्छ। पेडा भनेर सञ्जय भनेर हावालाई भन्नुभयो भने पेडा भनेर अब पीडाको कुरा आयो। पीडा चाहिँ के हो त भन्दा केवल आचार्य प्रशान्त गुरुको मात्र भिडियो हेर्छस् त, उहाँले त केवल सेक्सको कुरा मात्रै गर्नुहुन्छ, के को गीता हो, गीता हो त यो भनेर बुढोले गाली गर्दाखेरि मलाई सम्झाउनु पर्ने अवस्था कस्तो हो। तर फेरि बुढालाई कुनै किसिमको त्यहाँ तकलिफ दिएको रहेछ भने नि म फेरि कहिल्यै पनि फर्केर पनि यो गुरुवाणी भनेर छुन सक्दिनँ नि। फेरि त्यो एउटा हो। जब टिभी खोल्न लाग्छु त एकातिर स्वास्थ्य बिग्रेको छ, अपरेसन गरेर भर्खर आएको, अर्कोतिर निन्द्रा छैन, अर्को बोल्दा झर्को लाग्छ, जोसुकै बोल्दा झर्को लाग्छ कि त गुरुवाणी लेख्दाखेरि शान्ति हुन्छ हुन त। अब मसँग बाँकी केही पनि छैन, अब के गाली दिनु, गाली दिँदा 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 मोबाइल टिभी दुवै बन्द गरेर बस्दा पनि हुने भइसकेको छ मलाई। त्यो के को एन्जाइटी, एन्जाइटी सेन्जाइटी कोही छैन। यदि कसैले एन्जाइटी हो तँलाई भनेर भन्यो भने तेरो बाउ हो एन्जाइटी भन्छु, तेरो आमा एन्जाइटी भन्छु, तेरो शाखा सन्तान मावली परिवार सबै एन्जाइटी भनेर भनिदिन्छु। यति हो मैले भन्ने भनेको, यदि मलाई कसैले एन्जाइटी भन्छ भने। र अर्को कुरा, अपरेसन गरेको दुःख छ, यस्तो छ, उता बाँच्नु पनि कति बाँच्नु, अब गाली दिएको छ, गाली दिएको छ, 20 वर्ष भयो गाली खाँदा खाँदा, रातिको दुःख कति लेख्यो, चण्डी, महाभारत, गीता, देवी भागवत, रामायण सबै भएभरको लेख्दै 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 20 वर्ष बित्यो। अब अति भयो क्या, जेल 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 जेल, उता गाली त्यत्तिकै झेल्नु छ, उता आचार्य प्रशान्त गुरुको भिडियो हेऱ्यो भने पनि जेल नै छ, त्यो माथिबाट बुझ्नु केही सकिँदैन। पुतनाको गाली खाँदा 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 कठपुतली भइयो, कठपुतलीको गाली खाँदा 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 कसैले पनि स्थान नदिएर, कसैले स्थान दिएको छैन मलाई, लेख्छु न त केही कुरा भन्दा लखर्तै फ्याँक्दै लखर्तै फ्याँक्दै लखर्तै फ्याँक्दै गाली दिँदै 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 गाली खाँदै भन्दा बाहेक दोस्रो केही छैन। लुगा लाउन त भनौँ भने आफूले किनेको लुगा लाउन पाइएन, किनभने छोरा बुहारीको छोरीको बिहेमा अरूलाई दिएर बाँकी र बुहारीले लाउन बाँकी रहेका सबैको कुर्ता सुरुवाल सिलाउँदै लाउँदै सिलाउँदै लाउँदै सिलाउँदै लाउँदै फटाउँदैछु। अहिलेसम्म आफूले किनेको पनि त्यो कुर्ता छैन।
साडीको कुर्ता सिलाएँ, त्यही साडीको लेहेङ्गा बनाएँ, त्यही साडीको म्याक्सी बनाएँ, लाउँदो लायो। उता अब विगतमा अख्तियारले दिएको पीडा कत्रो हो कत्रो हो, त्यही आखिरी पासापात्रको कारण थियो भनेदेखि माओवादीले दिएको पीडा कति हो कति, समाजबाट बहिष्कार गरेको कुरा कति हो कति, कतिको दोष, कति दोष, कति दोष, कति दोष, त्यसलाई त्यो तकलिफ सहँदै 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 गरेर यत्रो पीडा छ। अब उता मोबाइलको टाढा सबै चोरी भएको छ, डाटाहरू सबै चोरी भएको छ, त्यो पनि मेरो पीडै छ एकतिर भइ त सकेछ। अब के पीडा, पीडाभन्दा बाहेक दोस्रो केही पनि छैन मसँग, अब बाँकी त केही पनि छैन। पहिला पनि बाबाले सादी गरेर दिएपछि उता माइत जान पनि म त्यति टाढा थियो, दुईवटा छोराछोरी पाएर मात्र जानु गएकी थिएँ। ओखलढुङ्गाबाट सिन्धुली भएको ठाउँमा आउँदा 2 दिन बास बस्नु पर्थ्यो बिचमा, राति न माइत पनि म पुगिनँ। अब दिदी माइतमा 6-7 वर्ष बस्नुभयो, माइतीमा बस्दा कति गाली गरेको त्यो दिदीलाई, कति गाली गरेको, कति गाली गरेको, नजिकै दिँदा पनि छोरी नहुने रहेछ भन्ने कुरा त्यो पनि ज्ञान थियो। टाढा दिँदा पनि माइत जानै पाइएन, दुईवटा छोराछोरी भएर पहिला पहिला मैतालु छिर्न जाँदाखेरि पनि 3 वर्षसम्म छोराछोरी भएन। फेरि औषधि उपचार, स्वस्थानी माताको पूजा, अनि फेरि पूजा गरियो। पछि जन्माइसकेर नि माताले नै उनीलाई नै वैष्णव बनाए, त्यही छोरीलाई नै वैष्णव बनाए, स्वस्थानी माताको प्रभावले बनाएको त्यो छोरी मैले जन्माएको। त्यसै गरी देवी भागवत सप्ताह लगाएर छोरा जन्म्यो। त्यसै गरी छोरापछि मैले रोजेर आफ्नै बुहारी बिहे गरेँ। उता साइज नमिलेर छोराले पाएको 3 वर्षसम्मको दुःख, ए भगवान् राम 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 हरि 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 नारायण, भित्रको दुःख, भित्री दुःख, भित्री दुःख, दुःख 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 दुःख, छोराले लगाएको कालो मुख, आमाको सहन कति हो कति हो। गुरु समयबाट टाढै सन्तवाणीहरूको सुन्दै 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 छोराको पिरहरूलाई पनि पोख्दै आफ्नो मनले बुझ्दै 4 वर्षपछि मेरो माता बित्नुभयो। उसको 14 दिनपछि मेरो यिनै सन्तवाणीको पिरहरू लेख्दै लेख्दै जाँदाखेरि त्यो नातिनी आमाको स्वरूपमा जन्मेकी थिइन्। अनि उता बिचरा दुलैको पनि नातिनी जन्मिन्, जन्मेको बेलामा पनि कहिले नानीलाई रुवाउने, सन्तवाणीबाट आयो भने कतै रुवाउँथेँ भने कति गाली दिनुहुन्थ्यो गुरुहरूले। गाली दिँदा ए छोरीलाई पिटिस यो गरिस् त, मलाई के थाहा त, मैले त भिडियो खोल्थेँ, मलाई देखेको छ गुरुहरूले भने मलाई के थाहा, पहिल्यैदेखि कहिलेदेखि चोरेको रहेछ मेरो डाटा त, मेरो घरको सबै भए भरको हामी दुइटै बुढाबुढीलाई सुताएर अनि पछि ए यस्तो गरी यस्तो गरी भन्ने बुढाबुढी पनि सुत्न नदिने दुनियाँ त भयो नि, नभएको त होइन नि। अनि पहिला मांसाहारी थिएँ म, मांसाहारी खाएको बेला तैँले यस्तो खाइस् त्यस्तो खाइस्, ला खानु नहुने रहेछ भन्दै छोरी पनि अगाडि नै वैष्णव भइन्, उनीले सिकाइन्। अनि फेरि आमा भन्थे, मेरो आमा पनि बित्ने बित्तिकै सन्तान दिनुभयो, त्यो नि ठुलो कुरा हो। अब उता 4 वर्षसम्म बच्चा भएन छोरा बुहारीको, फेरि त्यतातिर नि पिरै भयो, पीडै पीडा। उता बाहिर जान कागज बनिसकेको थियो, उता गर्भ पनि देखियो, उता खबरदार, त्यो गर्भलाई खबरदार खबरदार गर्दा गर्दै आएको भिसा पनि जोगाउँदै चितवनबाट काठमाडौँ, काठमाडौँबाट घर प्लेनमा ल्याउँदै सिमराबाट ल्याएर यसो आफ्नो तरिकाले दोस्रो पटक फेरि कागज हिँडाएर छोरालाई उता पठाइयो। 55 लाखको धितो राख्दै काम गर्दै। अनि पछि 4 वर्षपछि अब बुहारीले नि एउटा नातिनी जन्माइन्। जन्माएको 1 वर्षपछि बुहारी पनि उतै गइन्। फेरि अब रिसाले त्यो बुढाबुढी छुट्याइदिएको, छोरी पाएको, गर्भिणी गराएको, उनलाई मन थिएन, कति हो कति परिस्थिति पीडा, बिचरा कुट्न आइलाग्थिन् मलाई दिक्क मानेर। अनि सहरको थियो, गर्ने कि केही थिएनन्, आमा बित्नु भएको तैपनि सौतेनी आमाले राम्रोसँग पाल्नु भएको थियो र पनि व्यवहार जानेको थिएन उसलाई। 8 बजेसम्म सुत्थिन्। अहिलेसम्म मैले साँच्चै भन्यो भने बुहारीले पकाएको खाएको पनि छैन, त्यस्तो खालको परिस्थितिमा पनि पीडै पीडा।
8 बजेसम्म सुत्ने, रातभरि मोबाइल हेर्ने, केटाकेटी नजान्ने जस्तो खाना पकाउन खोज्दा पनि अब यस्तै हो। साइज नमिलेको कारणले कति दुःख, कति दुःख, कति आपत्ति। न छोरालाई त्यत्तिकै दुःख, बुहारीलाई त्यत्तिकै दुःख, मलाई त्यत्तिकै पीडा। उता मेरो छोराबुहारीसँग माफी माग्छु है, छोराबुहारीको कुरा गरेँ भनेर। यो विश्वमा देखाएको एउटा मानसिक घटना, आफ्नो उदाहरण दिनुपर्छ, अरूका उदाहरण दिनु हुँदैन भनेर। अरूको नभएर आफ्नै उदाहरण पनि हो कि होइन है, हुन चाहिँ फेरि होस गर्नु नि, फेरि मेरै चाहिँ उदाहरण यस्तो भएको छ भनेर भन्नु होला, होइन त्यो भनेर छ भने त फेरि। अनि बुहारी साहेब हे दुलै मेरो नि तिम्रो बात गरेँ भनेर पिर नमान, यो तिम्रो घटना नहुन नि त सक्छ नि त, मैले त यहाँ त उदाहरण पो दिएको छु। सन्तवाणीबाट प्रस्ट्याउँदै बुहारीलाई नि माफ गर है नानी भनेको छु। अब कति मार्मिक जीवन हुन्छ, मैले रोजेर ल्याएको हुनाले मलाई नि पीडा भयो एकातिर। त्यस्तै हो, आफूले यदि बुहारीले रोजेको भए बुहारीलाई नि शान्ति हुन्थ्यो होला, छोराले रोजेको भए छोरालाई नै शान्ति हुन्थ्यो होला। अनि यस्तो यो जगतको सञ्जय पीडा र पीडाको कुरुक्षेत्र बन्द सत्रमा भएका हुने। बन्द सत्र भनेको सबैको गोप्य कुरा हो यो। अनि एक सत्य हो, दुई सत्य हो, तीन सत्य हो र हजार सत्य होस् भन्दा चाहिँ सन्तवाणी उता साइज मिलायो, उता साइज मिलायो, उता साइज मिलायो, उता साइज मिलायो, ध्यान विधिबाट आएर अब तब हजार सत्य हो। त्यो यही साइज मिलाउनेलाई चाहिँ सत्य भन्छ। अनि राष्ट्राध्यक्षहरूसँग नि एक आग्रह गर्दछु कि र पीएम नरेन्द्र मोदी मुख्यतः उहाँ नै हो संसारभरिको यस्ता कुरालाई वर्णन गर्ने र दिन सक्नेमा। यो आमाको पीडाको सत्य, एक सत्य, दुई सत्य सुनाइदिन र राष्ट्राध्यक्षहरूलाई पनि भन्छु कि यस्ता सन्तवाणीबाट आफूलाई मेरा घर परिवारको नाङ्गे झार पारेर जीवन बेचिदिएको छु भने अब व्यथा पनि त उस्तै आयो नि त। अपरेसन गरेर 2 महिना भयो, ए मकै खाजा खाने बित्तिकै पेट पोल्न थाल्छ, कोदोको खाजा खाएर बसेको छु। तब यत्रो पुनः छोरालाई पनि कहाँ पुग्यो यो मैले अब यसमा लागेको यस्ता किसिमका माफ माग्नुपर्ने कुराहरू छन्। उता योगी आदित्यनाथ गुरु भन्नुहुन्छ कि गण्डकी किनारको शालिग्रामको संरक्षणको भावनालाई प्रोत्साहनमा प्रभाते बद्रिकाश्चैव मध्याह्ने मुनिकर्णिका भोर्जनेथु जगन्नाथम शयने कृष्ण द्वारिका भनेर यदि त्यसरी मुनिकर्णिका घाट भन्दै गङ्गाको तिरका रामघाट के नरसिंह हरिवंशको घाट, यस्ता यस्ता घाटहरू थुप्रै, अब उता विभीषण कुण्ड, सूर्यकुण्ड भन्दै स्वस्थानी माताका मन्दिरहरू बनाउँदै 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 तेरो गण्डकीको किनारमा सारा तालिम दिँदै झाप्रा बनाउँदै भन्दै घाट गराइस् भनेदेखि तेरो पनि त पर्यटन माथि पुग्छ नि भनेर यहाँ झ्वास्स लाएर भन्नुहुन्छ आदित्यनाथ गुरु। अनि नेपालको वैदेशिक विधिमा नाम चल्ने हुन्छ यस्तो कुराहरू गर्यो भने, नेपालको नाम चल्यो भनेदेखि संसार राम्रो हुन्छ भनेर भन्नुहुन्छ। उता त्यसै गरी देशको जरुरी काम गर न, जरुरी काम पुरा म गरिदिन्छु भन्दै उता फेरि पीएम नरेन्द्र मोदी भन्नुहुन्छ कि वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकम भन्नुहुन्छ। उता अब कसरी गर्ने, यसको त बडा समस्या समस्या देखिन्छ। उता हाम्रो मिडियाबाट पनि विभिन्न रोचक पदार्थहरू थियो। अब मैले यहाँ कहाँ राखेँ, कहाँ टिप्पणी, मलाई आज त्यति। अनि बिहान अब बिजुली पड्क्यो, फेरि के भनेर गाली गर्नुहुन्छ गुरु, देखिस् बिहान कतिलाई समेटेकी थिइस्, बिहान कतिलाई समेटेकी थिइस्, अहिले बिजुली पड्क्यो पड्केन, खाइस् तेरा पापी अपराधी भन्दै हुनुहुन्थ्यो अघि। भन्नुहोस् केही छैन। अनि उता हाम्रो ऊ गुरुको मैले के राखेको थिएँ भने यहाँ 2 नम्बरमा प्यास लागेको काकाकुली भनेर आचार्य चक्रपाणि विश्वशास्त्रीय विश्लेषक त्रिवेणीधाम नेपालबाट लिएको थिएँ कि अर्को गुरु चक्रपाणी गुरु भन्नुहुन्छ कि शब्द ब्यालेन्स एउटै युवा संसार गुरुहरूको समस्या र पीएम नरेन्द्र मोदी बीचको ब्रह्मचर्यको मर्म र ध्यान विधिको अवसर र शालिग्राम परिचय पवन तनाव व्यवस्थापन ब्रह्मचर्य बन्न सजिलो उपायहरू नै सर्वकार्य हो, प्यासी हो भनेर गुरु भन्नुहुन्छ। अनि नारी इमोसनको मार्मिक अवस्थालाई सीताको दुईटा छोरा मध्ये एक रामको भनेर भनिन्छ भने एक स्वयं मै सम्झनु पर्ने कुरा के छ भने लव र कुश, लव गरेर बनाएको छ, उता ऋषिमुनिहरूले कुशको बनाएर सन्त उपहार दिएको छ भनेको छ। यहाँ लव र कुश दुईटा छोरा दुईपट्टि राखिएको वास्तविक कुराहरू पनि त प्यासी र काकाकुलीको हो नि त भनेर यहाँ आचार्य चक्रपाणी गुरु हुन्छ। विषयवस्तुको तालिम दिनुपर्ने अनि त्यसपछि वैद धर्म, बुद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म मार्गी सबै हिन्दू धर्महरूले एक एकवटा यस्ता खालका किताबहरू निकालेर एउटै किसिमको तालिम दिलाए हुँदैन। भाषा सञ्चालन गरेर मलाई यत्रो पीडा दिनुपर्छ, अब नलेखौँ त लेख्नु पर्यो, लेखौँ त किन लेखिस्, अब फेरि यस्ता किसिमका चोटहरू हालेको हुन्छ। तर यस्ता किसिमका भाषा शैलीमा दिएर आफआफ्नो गुरुहरूको तर्फबाट यही गण्डकी तीरमा पर्यटक र संसारमा मनोवैज्ञानिक संस्थाहरूको जस्तो सोनु शर्मा, सचित गुरु, सन्दीप गुरु, विकास दिव्यकीर्ति, इन्टरभ्यू टोली सबैले आफ्नो तरिकाले किताब निकालेर आफ्नो तरिकाको प्यास मेटाउनु पर्दैन, काकाकुली भन्ने कुरा यो होइन भनेर चक्रपाणी गुरु भन्नुहुन्छ। उता सन्तवाणीसँग लिएको छु कि गुरु चार दिनसम्म अस्ति लेखिनँ मैले गुरुको, नलेख्दाखेरि त आचार्य प्रशान्त गुरु के भन्नुहुन्छ भने साला तेरो बाउ कुकुर बोलाइरहेको छ, तेरो बाउ कुकुर बोलाइरहेको छ, धम्की दिन्छस्, धम्की दिन्छस् भनेर एउटा शब्दहरू भयो। फेरि दोस्रो पटक गुरु आचार्य प्रशान्तले बिचमा वार्ता दुईवटा एउटा के नारीसँग वार्तालाप गरेर एउटा कथाको व्यथामा छोरालाई यस्तो भएको छ, यस्तो भएको छ, पुनः तैँले आफ्नो देशको आवाज निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि फेरि अब लेख्नुपर्ने रहेछ भनेर हत्त न पत्त त्यो उसबाट यति राजवंशीको काकाकुलको कुरालाई लिएर अनिखेर यति लेख्न भ्याएँ। अब फेरि मिडियाको लेख्न पाएको छैन आज। उता बिजुलीको तार जल्या छ, मान्छे उता बुढोले कति गाली गर्नुभएको छ, खाइस् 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 तैँले मैले लाउँछु भनेर श्री वैष्णवहरूको सन्तवाणीहरूको लगाउँछु भन्दा तँलाई त्यो चाहियो, त्यो चाहँदा त्यसले त्यतापट्टिको सेक्सभन्दा बाहेक गर्दैन, मलाई के तैँले नराम्रो भन्छेस्, के छ त्यहाँ धार्मिक भन्नुहुन्छ। अब यो कुरा आचार्य प्रशान्त गुरुको मलाई मन परेको छ, म उहाँको बाणी लेख्छु भनेर मैले कति सम्झाउँदा भएन भने अब सम्झाउन सकिन्छ? आफै बुझ्ने हो। द्वैत भाव छुटी ब्रह्ममा मन धरी सबको हितैषी भई भोग्छन् शान्ति ती ब्रह्मलाई ऋषिगण सब पाप छुट्नै गई। जसको चित्तमा कुभाव सब छुटी आफ्ना बसैमा भयो, भोकको चार क्रोध छैन यसमा आत्मा चिनेको छ जो। योगी त्यस रीतले जौन हुन गयो त्यसका निमित्तैमा ब्रह्मै शान्त पदै रही वरिपरि प्रातः सबरीतमा। ब्रह्मै छोडिदिई बाह्य स्पर्श नजरले भौका बिचैमा धरी नाकैभित्र अपान प्राण सब भई चल्ने समेतको गरी। जय जय श्रीमन नारायण। आज धेरै गाली धेरै जे जे थियो त्यो त्यही लेखेँ। मेरो बुढालाई केही नहोस्, मेन कुरा उहाँलाई शान्ति मिलोस्, तर तनाव चाहिँ धेरै तनावभित्र मैले निक्लनु पर्ने अवस्था देखा पर्यो। हिजो बेलुका त कति गाली गरे, कति गाली गरे के, कति गाली गरे के, कति रोएको नि आज म बेसमारा। कसलाई सुनाउनु छ र, आफै रुने त हो। दोस्रो बुढालाई भनौँ भने तेरो आँखा बन्द हुन्छ, के लेखेकी यो, किन लेख्नु पर्यो यो, के गर्नु पर्यो यो भनेर कति गाली गरेको छ। म कसलाई भन्न सक्छु? त्यहाँ बुढालाई केही भयो भने चाहिँ अनि फेरि म फेरि के।